कोक ठुलो बोतलको अनि बिस्कुटहरू।
बिस्किटहरू, स्याम्पू सबै पाउँछ है गाइस।
तपाईँहरूलाई के याद फेरि यहाँ हेर्नुहोस्,
यहाँ यो चाहिँ फुल हानिदिएको नि भन्दा नि।
यो चाहिँ फुल हानिदिएको नि फेरि होइन गाइस।
गरम चढेको जस्तो छ नि, अब चाहिँ फ्यानहरू चाहिन्छ होला गाइस। ए कति सजिलो, मलाई लाग्यो कति धेरै स्ट्रङ हुन्छ।
ल उकालो त्यो सबै लगाऊ। छोटो त्यो मुख सुख बाँधेर उतै लगाएको।
वेस्ट नगर्नु है, वेस्ट नगर्नु, 1.5 लाखको नि फेरि।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई मेरो फेरि अर्को मिनी ब्लग, ए ब्लगमा मिनी ब्लग पो भन्दैछु। सो हजुर, अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब। गाइस अहिले भर्खर चाहिँ के भयो थाहा छ तपाईँहरूलाई? अझै म ढुकढुक भएर त्यो के अरे उहाँ त्यो पत्ता चराले उयो गरेर छ कि दिदी पनि उभियो पनि उभियो, एकछिन त दिदीले कस्तो हेरेँ न, मलाई लाग्यो कि डर लाग्यो।
डर लाग्यो नि त।
फेरि मलाई चाहिँ थाहा भयो कि त्यो सिचुएसनमा चाहिँ नि हामी केही पनि गर्नु सक्दैन रहेछ भनेर, किनकि हेऱ्यो भागेन नि त्यही उभिरहेको अझै हो कि होइन कन्फर्म गर्नको लागि बसेको जस्तो भयो। गाइस हेर्नु न जङ्गल चाहिँ यस्तो छ। ए मर्निङ चाहिँ भइसकेको छैन नि त, मर्निङ त भइसक्यो तर मजाले उज्यालो चाहिँ भएको छैन। तर पनि गाइस तपाईँहरूलाई थाहा छ हामी चाहिँ यो एरिया नि डराउँदै डराउँदै आउँछ, सबैले डर देखाइरहेको छ हामीलाई।
अब डर नदेखाइन्जेलसम्म केही चाहिँ भएको छैन त्यो।
एकदम फर्स्ट त झन् कस्तो मजा आएको नि,
त्यस्तो तल पुग्यो।
अहिले चाहिँ डराउँदै डराउँदै आइरहेको छ गाइस हामी के गर्नु अब। तर यो बाटो चाहिँ हामी फर्स्ट टाइम आएको, कहाँ पुग्छ थाहा छैन, त्यही भएर चेक गर्न आएको। यसो कोही बेला साथीहरू आउँदाखेरि बगान डुलाइदिउँ भनेर चेक गर्न आएको सक्छ नि त हामी।
अब भोलि कता पुग्दैछ भन्ने थाहा भयो भने चाहिँ यतैबाट जाँदा पनि भयो नि त, लामो रहेछ बाटो।
हजुर, तर यो यस्तो उकालो ओह्रालो टाइपको रहेछ नि, यो हेर्नु न गाइस, उकालो ओह्रालो। ए खास गरी चाहिँ यो साइडमा पनि उयो हुनुपर्थ्यो नि दी, के भन्छ यो पत्ता बाटो होइन,
बाटो ए त्यही त, यतापट्टि जङ्गल भएर चाहिँ
यो जङ्गलको बदली गाइस यस्तो भएको भए चाहिँ हामीलाई सजिलो नि, डर पनि हुन्थेन होला नि आउनको लागि। ए यो चाहिँ हेर्दाखेरि चाहिँ सिधा देखिरहेको छ कि तर यस्तो छ है बाटो चाहिँ, भाग्नु पऱ्यो भने त ब्याङ्गै लडेर चिप्यो होला।
चाहिँ उकालै रहेछ, साह्रै पऱ्यो।
उकालो, तर हेर्दाखेरि चाहिँ त्यस्तो देखेन। ए यो सबै यस्तो रहेछ हेर्नु त नि, कतै हामी त उयो पुग्दैन।
होइन, उपर पुग्छ, उपर स्कुल
ए यहाँ एउटा मन्दिर छ नि, त्यो मन्दिर त पुग्दैन नि, अस्ति नै हामी गएको।
कहाँ पुग्छ? तलको पुग्दैन।
हजुर पुग्दैन नि, तर तलको मन्दिर ए बाटो यस्तै थियो नि त मन्दिर जाने, म त्यही भएर पुग्छ कि भनेको।
यस्तै छ।
मेलाको छेउ आइपुगेँ, दिदी उठाइदिनु न मेलाको मान्छेले, खेल्नु होइन रोटी पिङ दुईजना मात्रै।
छिटो भन्दै
गाइस आज हामी साह्रै छिटो हिँडेर यहाँ ग्राउन्ड पनि छ, खाली खुट्टै हिँड्नु मनपर्छ कि फेरि यहाँ काँडा काँडा छ जस्तो लाग्यो नि त भरे त्यो एकछिन। अब यहाँ चाहिँ हामी एक्सर्साइज गर्न आँटेको गाइस हल्का।
हल्का एक्सर्साइज, कम्मर दुखेको छ लाग्दै।
त्यही त मेलाको छेउ आइसक्यो, के गर्नु, हिजो लास्ट भन्यो मेला गाइस आउनु पनि पाइनँ। मलाई त ल्याउने मान्छे थिएन, विपर भाइलाई कल गरेको टुट टुट मात्रै भइरहेको थियो, कलै लागेन नि त, त्यो भएर।
क्रिकेट हेरिरहेको छ होला नि त।
घिसिङले पनि कल गरिदिएको थियो, लागेन उसको कलै, अनि त्यही भएर अब मेलाको दर्शन गरिकन जानु होला यहीँबाट।
हौसी खेल्ने भनेको न बिहानै खेल लु।
त्यही त कस्तो हावा पनि नआएको हेर्नु न नि, निस्क्यो एउटा हावा पनि छैन, गरम भएको त्यही त हावा नआउँदा कस्तो हुनु। हेर्नु न मेलालाई अब के गर्नु, हिजो आउनु पाइने, यहीँबाट आज दर्शन गरिदिनु। मर्निङ वाक गर्दा फ्रीमा हेर्नु न हामीले के पाएको, बिस्किटहरू, स्याम्पू सबै पाउँछ है गाइस, तपाईँहरू पनि भोलि मर्निङ वाक आउनुहोस्, फ्रीमा दिँदै थियो हामीलाई।
ए कोक ठुलो बोतलको अनि बिस्कुटहरू।
सोध्नु हुँदैछ सामसिङ कता भनेर, सामसिङ चाहिँ गाइस स्कुलको छेउमै हो हाम्रो घर चाहिँ, हजुरहरू आउनु सक्नुहुन्छ हामीलाई भेट्नको लागि। घर आइपुगेँ, यहाँ माथिल्लो घरको दिदीसँग चाहिँ बात हुँदैछ गाइस मेरो होइन। तपाईँहरू पनि बिहान बिहानै पानी पिउनुहोस्, पानी पियो भने चाहिँ फेरि फेस राम्रो हुन्छ हेल्थको लागि। पहिला चाहिँ गाइस बेङ्गलोर हुँदाखेरि मेरो मम्मीले जहिले पानी तताएर दिनुहुन्थ्यो, अनि खाएन भने पनि कस्तो कराउनुहुन्थ्यो, खानै पर्ने थियो। यहाँ चाहिँ आपा छिटो उठ्नुहुन्छ नि त बिहान ड्युटी जानको लागि, अनि पानीहरू चाहिँ तताइदिइरहेको हुन्छ सबै, अनि हालेर चाहिँ पिउनु पर्ने हो।
यहाँ तताउनु चाहिँ पर्दैन पानी, यहाँ पनि पर्दैन थियो, उता घरमा पनि पर्दैन थियो। म बात गर्दै थिएँ नि त, एकदम सिरियस कफ चलिरहेको थियो गाइस। यस्तै हो गाउँघरमा। दिदी चाहिँ जानुभयो, अहिले ब्रेकफास्ट खानु चाहिँ आउनुहुन्छ भनिरहेको छ दिदी। म चाहिँ तर ब्रेकफास्ट खान्छु, दिदीलाई चाहिँ आएपछि फेरि बनाउनुपर्छ दिदीको लागि चाहिँ अर्कै ब्रेकफास्ट, किनकि आज हामी अर्कै ट्राई गर्न गइराखेको छ। म चाहिँ ज्यादा पिरो खानु सक्दिनँ नि त, त्यही भएर म चाहिँ अर्कै ब्रेकफास्ट खान्छु भनेर सोचिरहेको छु।
फाइनली are you interested अरे। सो गाइज यो चाहिँ कति हो, 3x होइन गाइज।
रे
यहाँ चाहिँ दिदीले पानी उमालिसकेको छ, एक्साइटेड होइन। म चाहिँ गाइज एक चम्ची मात्रै खान्छु हो, किनकि I can't, यस्तो धेरै पिरो हुन्छ। म 2x त कस्तो साह्रो पर्छ, 3x झन् कस्तो पर्छ गाइज, 2x त कस्तो साह्रो पर्छ गाइज, 3x त कसरी खानु, ट्राई गर्नु न ल।
म चाहिँ जम्मै खानु हो नि त।
गाइज हाम्रो चाहिँ अस्तिको मसाला पनि छ, किनकि सुशान्तले खाएन नि त, घिसिङलाई हामी मेरो ब्लगमा चाहिँ सुसँग सो उसले अस्ति खाएन नि त, अनि हाम्रो मसाला अझै पेन्डिङ छ। तर गाइज यो मसाला चाहिँ तपाईँको you can के भन्छ त्यस्तै फ्राई राइस अनि नुडल्सतिर हाल्दा पनि मिठो हुन्छ, किनकि मेरो म्याडम सोनियाले चाहिँ बनाउँछ नि त। अन्त प्लिज गर्दैछु गर।
यो चाहिँ
सो गाइस, यहाँ पनि यतै
हाम्रो आपा, ए आमाले आपा भनेको, आमा हजुर आमा भनिदिनुहोस् न।
बिहानको ब्रेड खाएको,
बिहानको ब्रेकफास्ट गाइस आमाको चाहिँ
चिया र ब्रेकफास्ट बिस्कुट।
चिया र बिस्किट। सो गाइस चिया र बिस्किट यहाँ हुँदैछ आमाको चाहिँ ब्रेकफास्ट। गाइस मैले चाहिँ ब्रेकफास्ट खाएर बसेको हो, तर मलाई थाहा थिएन म यो खानु सक्दिनँ भनेर अलरेडी मैले ब्रेकफास्ट सेकफास्ट खाएर बसेँ।
अलिकति त खानु पऱ्यो नि, एक चम्ची त कहाँ हो?
एक चम्ची चाहिँ खान्छु गाइस। ए अन्डा पनि खानु,
होस्, अन्डा खानु ग्यास हुन्छ, यत्तिकै खानु
अन्डा बिना कसरी खान्छ? सक्छ। ओके गाइस, म चाहिँ अन्डा बिना चाहिँ खानु सक्दिनँ है गाइस।
ग्यासको डरले
ग्यास हुन्छ नि त।
अब यत्रो खाँदिनँ है म, भयो।
तिमी यति चाहिँ खाऊ है, हावा पुरो खाऊ।
अब कसम मैले अहिले भर्खर ब्रेकफास्ट खाएर बसेको दि भयो।
मैले पनि खाएर आएको।
अम्मा म कहाँ म ओ आमालाई मेरोबाट अब म यत्रो खान्न, आमालाई मेरोबाट दिन्छु।
त्यसमा मलाई एक दुईवटा
देऊ न एउटा प्लेट हालिदिन्छु म नि
नाइ म त यहाँ यत्रो त खान्छ, दादा खान्छ, दादा कहाँ हुनुहुन्छ?
दादाले पनि खान्छ।
अँ दादालाई बोलाउनु न, दादाले पिरो
रोज यसमै मिक्स गरेर दिन्छु।
खै माथिल्लो घर त
पानी त फ्याँक्नु पो पर्छ त दि।
यहाँ त यहीँ।
हो र
अँ त्यो
अँ, पानी खानु हुँदैन।
चाल्नीले उयो गर्नु पर्थ्यो। गाइस अब रियाक्ट हेरौँ ल। म चाहिँ आमा यहाँबाट खानु, म त्यत्रो खाँदिनँ। यहाँ हालिदिनु त आमालाई, म त्यत्रो म एक चम्ची मात्रै, मलाई खानु पनि मन पर्छ, मलाई डर लाग्छ पिरो खानलाई
हो त, पानी सब फुक्दै पायो।
गाइस, किनकि अस्ति म काबु भएको नि त, त्यही भएर यस्तो भुँडी पोलेको नि।
अस्ति दुईजनाले खाएको मैले पिरो बेसी भएर खाएन, दिपाले पनि खाएन।
मैले त अस्ति खाएको, अर्कै खाएको मैले।
अब कहाँ कहाँ यहाँबाट हालिदिन्छु, म यत्रो खाँदिनँ हौ, यहाँबाट लानु दादालाई पनि, म यत्रो खाँदैन कसम भनेको वेस्ट
भयो मलाई त भयो भयो।
लु मसला हाल्यौ।
हो। पर्खिन पर्खिन उता उता टेबलमा हाल्नु आउनु त लिएन,
ए नुनिलो रहेछ।
नुनिलोहरू सबै हुन्छ कि यहाँ आउने मात्रै गर्नु
मैदा भएन है।
हो राख्नु।
ए म त बस्छु त्यहाँ बस्नु,
त्यो त हाल्दै दिँदै थियो, ऊ भिडियो पो गरेर
ए पर्खिनु पर्खिनु, यहाँबाट अझै लानु त।
तिमी खाउ न यति चम्ची।
हजुर म यत्रो खान्न कसम दिएँ, म यति मात्रै खान्छु। मैले तपाईँलाई मजा गरेर जस्तो लागेको छ कि वेस्ट हुन्छ, म यति खानु सक्, म खानै सक्दिनँ हौ यो मन।
लु तिमीले खाऊ त। लु यति त्यत्रो हाले त अन्त। लु न
यो ऊ आमालाई दिनु त, यहाँ हाल्छ, यहाँबाट दिनु, म खाँदिनँ हौ, कस्तो नपत्ताको म
यहाँ लगाऊ। खाऊ न खाऊ अलिकति भयो भयो, मलाई चाहिँ भयो
लु भयो भयो, म ट्राई गरेँ ल।
खानु है। ल ल मसला हाल्नु ल, कति खान्छ त्यो चाहिँ म त हल्का
भयो, बेसी नै हाल पहिला
हाल्यौ
अलिकति मात्रै चस्स छुवा मात्रै दिनु है भयो। अम्मा यो खतरा पिरो हुन्छ।
यसो
अब उयो हाल्नु न त्यो
यो यो
त्यो
काट्नु पर्छ नि।
अँ काट्ने ल्याउनु पर्ने थियो, ल्याउँ। ए दाँत रहेछ झन् त
काट्ने दिनु
होस् मेरो दाँतै
काफी छ। लु गाइस यहाँ चाहिँ हाम्रो
अस्ति बनाएको भन न।
खतरा छ।
म त चसक्क मात्रै हाल्दिनँ भयो। आमाले पनि अलिकति, तर आमाले खानु सक्दैन होला पिरो।
पिरो
गाइस यो 3x चाहिँ एउटाको चाहिँ 150 परेको थियो, अनि मलाई त अलिकति मात्रै। अँ
पिरो नहाल अहिले खाँदैन।
अर्को पनि हाल्नु न, अर्को झन् यो चाहिँ दामी हुन्छ।
यो चिली फ्लेक्स हो नि त।
के
अलिकति मात्रै भयो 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 भयो। कहाँ हो, म चाहिँ खाँदिनँ, त्यो वेस्ट हुन्छ हेर्नु न, म यत्रो खानै सक्दिनँ।
म चाहिँ ट्राई गरेँ ल अब।
अब चाहिँ चम्चीले घोलाउनु, तातो तातो खानुपर्ने, दुइटा चम्चीले घोलाउनु न, पिरो भएन भने चाहिँ फेरि हाल्नु न त्यो।
तर मलाई पिरो भयो यहाँ
कोही बेला त पिरो पनि खानु मन लाग्छ नि।
खाने डरलाग्दो पिरो रहेछ नि त्यो त फेरि।
अब
गाइस यो चाहिँ बिफोर हो, यो खाइसकेर रियाक्सन हेर्नुहोस्।
यस्तो यस्तो डल्ले खोर्सानी खाने के गर्नु।
उसलाई चाहिँ अलिकति अरे।
गाइस, किनकि म खानु सक्दिनँ, मलाई थाहा छ नि त, त्यही भएर मेरो त्यो पनि खानु सक्दिनँ, त्यही भएर।
त्यो पनि खाँदैन, पिरो भयो।
यो खप्पै खाऊ।
तपाईँ खानु न, म त अहिले खाइहाल्छु, मेरो त लास्टमा नि। तपाईँको यहाँ रियाक्सन हेरौँ न। लु गाइस, खानु त कस्तो लाग्यो 3x? 2x भए चाहिँ गाइस म खाइदिन्थेँ। 2x चाहिँ त्यस्तो पिरो हुन्न नि त। 3x चाहिँ अझै डल्लै मसला हाल्नुपर्ने।
खानु पुरा ग्यास हुन्छ नि त फेरि है।
लु खाइहाल्नु न।
कता कता
कम्ती भयो पिरो? उयो हाल्नु न पिरो, उयो रेड कलरको हाल्नु न पाउचको।
यो
कुनै पहिला खाऊ है, अहिले टपाइसकेको छैन।
त्यस्तो पिरो छैन।
यस्तो हो नि त गाइस, खाइ चाहिँ यो हो क्या। लु अब यसलाई भन्छ नि त कमाल,
बेलामै खानुपर्छ है पिरोहरू पनि।
भोलिपर्सि सक्दैन नि आमा।
अहिले हामी खाउँ भन्दा नि हुन्छ,
प्र्याङ्क गरिदिउँ भनेर सोचिरहेको थिएँ कि पिरो हालेर, तर खान्थ्यो रहेछ तपाईँ।
खाने बेलामा सबै कुरो खाइराख्नुपर्छ,
मैले
गाइस आमाको कुरा पनि सुन्दै गर्नु।
टाइम हुँदाखेरि नै खाइहाल्नुपर्छ। अहिले हामी खाउँ भन्दा नि पाउँदैन,
अब त्यही त नि, सादा खाइरहनु भएको छ गाइस आमाले चाहिँ।
सादा खाना खानुपर्छ है। यस्तो
मजा आयो। अन्डा हुनु भने कोक हालिदिउँ? म त अन्डा कोक खायो भने मात्रै मनपर्छ।
त्यो अन्डा हुनुपर्छ, थियो नि त्यहाँ
अन्डा चाहिँ नखाएको, ग्यास हुन्छ।
खाएको भए थियो।
पिरो भएन? सक्छ नि त
अहिले चाहिँ पिरो भयो।
है। यो हो नि त,
नहाल भनेको नि, खाँदा खाँदै खाँदै किन त्यो गाडिन्छ नि त।
नरुनु न अन्त।
खान्छु कोक, खान्छु कोक।
कोक हालिदिनु?
कोक दियो भने
मलाई डर लाग्दै थियो, त्यही भएर त्यो त ग्यास गएको रहेछ हौ।
उयो
अलिकति मात्रै हो, बिस्तारै
मैले अघि भने
तर चिसो भएको छैन हुन्छ, उयो तलको चाहिँ चिसो रहेछ ग्यास
हुन्छ। खान चिसो
उयो दिउँ, तर गुलियो छ।
अलिकति मात्रै आउनु।
सक्यो क्या सबै, खाइसकेको?
अन्त यस्तो पिरो खाएर डल्ले खोर्सानी खान्छ त,
अँ च्यालेन्ज गाइस, कोकको चाहिँ यहाँ भण्डार छ।
मम्मीहरूले यस्तो खान्थ्यो होइन, यसो पत्ताले के को पत्ता थियो?
मम्मी त्यो उयो हो आमा, के भन्छ, बन्दकोपी हो।
ए बन्दकोपी धनियाँ यसो कुटेर
हजुर हजुर त्यो गाइस मेरो आमा मम्मीले कोक भ्लग हेर्नु हुँदो रहेछ, आमाले सक्छ अन्त, खतरा खानुहुन्छ नि।
मजाले खान्छ मम्मी।
वेस्ट नगर्नु है, वेस्ट नगर्नु, 1.5 लाख भयो नि फेरि। गाइस हेर्नु न, खै आँसु आएन तर ग्लो आयो कसम फेसमा नि आमा, हेर्नु न दिदीको।
अँ अँ
पसिना आयो नि त
अँ ग्लो आयो,
राम्रो भयो, ग्यास निक्लिन्छ,
पिरोले त।
पसिना त निक्लियो नि।
यत्तिको हुनु पऱ्यो नि त।
एकछिन बिसाउँछु।
त्यो बौचालाई बोलाउनु
दादालाई नि हल्का दिउँ न।
खाँदैन रिस गर्छ अरे, यस्तो खाएको भनेर।
होइन
मजा आयो गाइस। यो चाहिँ नि मैले चाहिँ अस्ति भर्खर मलेर घिसिङले खाएको कि यस्तो
गाछ त छैन होइन,
गएको छैन।
पिरो खानु नसकेको, यस्तो पिरो भएको कि त्यहाँदेखि चाहिँ
विपललाई दिएको, विपलले पनि खाएन, पिरो भयो।
लस्टै पिरो हुन्छ। हाम्रो सोनियाले चाहिँ फेरि खान्छ अर्डर गरी गरी,
विपरले पिरो कहाँ खान्छ अन्त?
अझै योभन्दा ब्ल्याक झन् पिरो हुन्छ।
खान्छ नि अब भने, तर बेसी नै पिरो रहेछ नि त।
सो गाइस यहाँ चाहिँ यस्तो भइरहेछ, नरुनु न हौ अन्त।
तुषारले त त्यसै त पिरो खाँदैन,
खोर्सानीको पिरो र यसको पिरो फाल्टै हुन्छ नि।
यसको झन् खतरा अन्त।
जडिएको पिरो।
अन्त ऊ कोक त एक बोतल सबै सकिसक्यो गाइस।
एक बोतल शेष, यत्रो कहिले नखाने मान्छेले
त्यही अर्को पनि राखिरहनु भएछ।
त्यहाँ पनि छ।
अन्त यत्तिको हुनु भयो नि। अन्त यत्तिको क्याच भयो नि त यहाँ। सैलुङ कहाँबाट आएको? अहिले आउनु ल खाना खाएर।
हेर्दैछ बोतल के हेर्दैछ।
त्यही त खानुहुन्न नि साइलिङ त गुड बोय हो।
ए के पढिस् आज? के पढ्यो?
लो
नरुनु, अहिले आइस भने फेरि उभै कुदाइदिन्छु म तँलाई।
ल
कहाँबाट कहाँ गयो?
आयो। सो गाइस चप ल्याइदिनु भएको थियो, मैले दिदीलाई भनेको थिएँ नि त। सो गाइस आजदेखि चाहिँ गरम लाग्यो अनि यो स्प्रे चाहिँ, यो स्ट्र स्प्रे भनिहाल्ने रहेछ। यो स्ट्र चाहिँ अस्ति हामी मेला जाँदाखेरि लिएको नि त, तर यो लाउनु पुरा टाइम लाग्दो रहेछ हौ, यस्तो रोल रोल भएर आउँदो रहेछ नि त। के भयो अब?
आउँछ नि।
होइन, पुरा टाइम लाग्दो रहेछ घुमेको, होइन घुमे घुमे आउँदो रहेछ नि त यो।
अनि मजाले जान न।
यो सबै घुमे घुमे आउँदो रहेछ।
त्यो अन्त रनिङ छ, अन्त त्यसै त अन्त।
तपाईँहरूलाई थाहा छ गाइस, यो स्ट्रको लागि चाहिँ मैले कतिवटा ग्लास चेन्ज गरेँ, कुन चाहिँमा म्याच हुन्छ भने लास्टमा चाहिँ यो बियर खानेमा स्ट्रमा म्याच भयो, अन्त यो लिएर आएको। गाइस आमा चाहिँ भर्खर दर्शन हुँदैछ, आज चाहिँ गरम नि गाइस। अब त्यहाँ पानी भर्नुपर्छ,
ट्याङ्कीमा
ट्याङ्कीमा पानी भरेर चाहिँ गाइस मैले चाहिँ त्यहाँ भनेको यहाँ फुलसुल अलिक डेकोरेट सेकोरेट हानिदिउँ भनेको।
स्विमिङ पुलमा पौडी खेल्नु।
गाइस हाम्रो घरमा चाहिँ स्विमिङ पुल पनि छ हो, त्यहाँ चाहिँ अब यस्तो डेकोरेट आइस भनेपछि रोज सोस हालेर यहाँ ऊ परको पल्लोपट्टिको फुल छ, त्यो फुललाई टिपेर अस्ति यहाँ रोज फुलिसक्यो नि अब।
अब अलिक पछाडि मात्रै हुन्छ। यसको पाउडै छैन घरमा।
गाइस मलाई चाहिँ यहाँ कुन चाहिँ आमा उयो
यहाँ त राम्रो निस्किन्छ त भिडियो। उयो मेथीको फुल।
गाइस अघिसम्म चाहिँ मलाई पुरा जाडो हुँदै थियो कि
को खाएर चाहिँ गरम ठन्डा गरम भएको
अहिले चाहिँ कोक खाएर चाहिँ गरम भयो कि घाम आउँदै रहेछ नि त। अर्को चेयर लिएर आउँछु, यो चेयरमा मलाई पुरा उयो हुन्छ।
बिमारी भएर कपाल पनि भुइँ छुने भइरहेको छ।
अन्त गाइस यसको मेडिसिन भन्छ नि हेयर फल भइरहेको रहेछ आमाको, यसलाई चाहिँ भन्छ हेयर फल,
दबाई बेसी खायो भने त्यस्तो
यस्तो हुँदो रहेछ नि। गाइस दबाई बेसी नखानु, म चाहिँ अर्को चेयर लिनु गएको भित्र आयो त्यहाँ त लड्छ पुलुक्क लडेर नि कहाँ जानु म कहाँ कहाँ कहाँ। यो चेयर चाहिँ मलाई मनपर्छ guys, this one I like. अर्को पनि छ तर यो कलर मलाई स्विट लागेर लिएको नि त, त्यही भएर।
आइपुगिहाल्छ, आँसु देखिहाल्छ।
अब साइडमा लुगा सुगा फेरि आउँछ।
साइलुङ कहिले यहाँ आउँ भइसक्यो, उसले उयो त्यो हेर्दै थियो नि त स्ट्र कहिले त्यहाँ गयो जुम भइसक्यो।
त्यो देखेँ होला,
अँ देखेँ गाइस, यो देखेर चाहिँ साइलुङ आउन आँटेको छ।
कराउँदै जाँदै थियो।
अँ लुकाइदिनु पर्यो। गाइस के भन्छ हौ,
फिनेल
हात पुस्ने के अरे,
घर पुस्ने फिनेल हो,
हात पुस्ने फिनाइल, हात पुस्ने फिनाइल पनि हुन्छ।
हात पुस्ने फिनेल होइन हौ, घर पुस्ने फिनेल।
म त हात पुस्ने फिनाइल त्यही त हात पुस्ने।
घर चाहिँ पुस्ने
आया गाइस म त हात पुस्ने फिनाइल चाहिँ कस्तो हुन्छ भनेर सोच्दैछु। गाइस हात घर पुस्ने भनेको पनि त हात पुस्ने भनेको छु। खै हेरौँ तर यस्तो राम्रो हुन्न होला नि।
त्यो छ त अन्त के त अन्त घर पुस्ने ए घर पुस्ने
छ ए उहाँको स्टुडेन्ट रहेछ हौ।
एउटा यहाँ त्यस्तै भएर त उहाँ मारेर फ्याँक्यो।
अँ हालेर लग। सो गाइस अहिले चाहिँ हामी है ऊ बिस्किट देखाउ त, कति उनीहरूले बिस्किट पनि किनिदिएको रहेछ है, देखाउ न।
तर खेल्दैन
गाइस यहाँ चाहिँ ओपन गर न, बिस्किट पनि किनिदिएको रहेछ कुत्ताको लागि, त कुत्ताले खा। हजुर। सो गाइस अहिले चाहिँ आपा र म चाहिँ हामी यता पुरानो घर जाँदैछ।
आयो
ल ऊ पस्यो खल्टामा।
लैजाऊ उता छोड्दै भनेको त, लगाएर बगानमा छोड्दो, बगानमा छोड, मरे पनि मर्छ, बाँचे पनि बाँच्छ। लैजाऊ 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 नानीहरू उयो
सो गाइस आपा र म चाहिँ पुरानो घर जाँदैछ, किनकि त्यहाँ आज हामी मुला उखाल्ने भनेको, त्यही भएर।
कहाँ
गाइस हेर्नु नि, अँ मानेको छैन कुत्ता। हो
झन्डा उठाउनु
उनीहरूलाई टोके पनि अरे,
सबै लगाऊ छोड्दो, त्यो मुख सुख बाँध्नु उतै लगेर छोड्दो।
पुरा चलचल गर्दो रहेछ कुत्ता। सो गाइस हामी चाहिँ जाँदैछ पुरानो घरको बारीमा। आज
हामी चाहिँ छोडेर जाँदैछौँ बाल्टिनमा चारो लिएर
आप्पाले चाहिँ यहाँ चारो लिएर जानुहुँदैछ सुँगुरको लागि। ए सुँगुर पनि छ त, मैले कहिले दिएको छैन, आजै हेर्ने। हामी चाहिँ आइसकेको छ बारीमा। अहिले फिलहाल साग यति मात्रै।
यता यहाँ साग
खै मुला उयो परेको। ए यहाँ पनि साग रहेछ गाइस।
लसुन चौचौ,
लसुन कुन चाहिँ ए यो त्यो गाइस लसुनहरू पनि रहेछ।
यो चौसुर
चौसु भनेको आपा
चौसुर यो
खाने हो। ओके सो गाइस हामी चाहिँ यहाँ केही रोपेको छैन आपा।
प्याज धनियाँ आउन
गाइस हामी चाहिँ यो उखाल्न आएको घरदेखि।
उकालो त
सक्छु र अब म
मुनि तलसम्म आउन खेतमा।
यसरी क्यामेरा देखाइदिन्छ एकचोटि। यसरी होइन त, यसरी पक् यसरी
यसरी
हजुर, ए यता पक्नुहोस् न, यहाँ क्यामेरामा क्याप्चर गर्छु नि त।
ए ल ल मजाले उखाल्नु है, दुई हातले होइन एक हातले उखाल।
आउँछ
अँ त्यसरी उखाल, तल अँ उखाल उखाल, आउँछ नि।
आउँछ। ए कति सजिलो, मलाई लाग्यो कति धेरै स्ट्रङ हुन्छ भनेर।
अँ ल उखाल, त्यो सबै उखाल।
सो गाइस हामीले चाहिँ यति टिप्यो मुला, हेर्न सक्नुहुन्छ।
यो चाहिँ मुलाको डुकु हो, डुकु।
टुक्को यो चाहिँ आप्पाले स्पेसल आमाको लागि लगिदिएको अरे।
खायो भने खान्छ, खाएन भने खान्छ।
खाएन भने चाहिँ फेरि सुँगुरलाई ल्याउनु त्यस्तो भइरहेछ।
यो चाहिँ छरेको होइन कि,
आफै जन्मेको।
होइन अर्कोबाट ल्याएर चाहिँ सारेको नि त।
सुँगुरलाई चारो दियो आपा।
अब दिन्छु
अँ यहीँ राख्दै गरौँ नि। गाइस मैले चाहिँ सुँगुर कता छ त्यो पनि देखेको छैन, हेर्दैन आज सुँगुर पनि। यो बन्द गरिदिउँ तर छिर्छ होला नि। अनि यो त कुखुराहरू यहीँ छ क्या सुँगुर त।
ल तल।
किधर हो सुँगुर? अहिले चाहिँ हामी इभिनिङ वकबाट फर्किँदैछ। आज चाहिँ गरम छ, हामीले ज्याकेटहरू केही लगाएर हिजो त लगाएर आएको थियो, आज त लगाएर नै होइन, किनकि आजदेखि गरम चढेको जस्तो छ नि। अब चाहिँ फ्यानहरू चाहिन्छ होला गाइस।
निकै गरम भएको छ।
हामी त स्लिम हुन आँटिसक्यो त गाइस, के भन्नु साँच्ची भन्दा तपाईँ हाँस्छ होला कि तपाईँ गयो होइन, सोलोनी बहिनीको मम्मीसँग बोलेँ, त्यहाँदेखि तिमीले यसरी के हो म त तिमीलाई आज लुती लुती देख्दैछु त अरे, कस्तो खुसी लाग्यो क्या गाइस त्यो कुरा सुनेर कि। अनि मैले भने पनि नि म त 3 दिन मात्रै हुँदैछ त मर्निङ वाक गएको, लुती देखिहाल्नु भएको तपाईँ होइन, अस्ति त तिम्रो कस्तो मोटी देख्यो। त्यहाँदेखि चाहिँ गाइस तपाईँहरूलाई थाहा छ ऐनामा, त्यहाँदेखि चाहिँ ऐनामा गएर नि हेरिदिएको क्या मैले चाहिँ।
मैले खाना खाएको छुइनँ।
अब झन्डै लडेँ ल, यो यस्तो फ्ल्यास लाइट बल्यो भने नि देख्दैन त आँखा नि, कस्तो हुन्छ।
यत्तिको छ।
अन्त ए बाई the way एउटा चाहिँ मलाई रिप्लाई दिनु मन पऱ्यो, के हो भन्दाखेरि चाहिँ यो म चाहिँ भिडियो भ्लगिङ कहाँबाट गर्छ भनेर सोध्नुहुँदै थियो गाइस।
त्यत्तिको चाहिँ भइरहेछ।
म चाहिँ इन्डियाबाट गरेँ हो। हजुरहरूले सोध्नुहुँदै थियो नि त नेपाल हो कि इन्डिया हो भनेर। गाइस इन्डिया हो, इन्डिया। सो गाइस हामीलाई डर देखाएर हामी त भोलिदेखि नो जङ्गल गाइस।
भोलिदेखि चाहिँ
हेर्नु यस्तो अँध्यारो भइराखेको छ, केही देश होइन, हामीलाई त देख्नुहुन्छ होला।
भोलिदेखि चाहिँ रोडमै हो।
भोलिदेखि चाहिँ रोडमा अनि ग्राउन्डमा कुद्ने भनेको गाइस। यो कुन चाहिँ साग भन्नुभयो आमा?
नि त।
सिप्ली
सिप्री काने साग चाहिँ आमाले केलाउनु भएको भोलिको लागि गाइस। सो आमाले चाहिँ यहाँ ग्यासको दबाई दिनुहुन्छ, किन ग्यास भयो जस्तो लाग्यो कि मलाई। धन्यवाद गाइस। आपाले चाहिँ के भन्छ पकाउनु हुँदैछ, मैले चाहिँ बेलेको है गाइस। रोटी चाहिँ म खतरा बेल्छु नि गाइस, तपाईँहरूलाई के याद फेरि हेर्नुहोस्।
यहाँ यो चाहिँ फुल हानिदिएको नि भन्दा
यो चाहिँ फुल हानिदिएको नि फेरि होइन गाइस, यो यस्तो कुचेको यो सिधा हुन्छ नि फेरि। Don't think that, don't think that. यो चाहिँ तातो पानी पिउँदैछु गाइस म चाहिँ, तर यो त पुरा उम्लेको छ, मर्छ होला नि। सोत्तै खाइदिनु अरे के हो हजुर, यो खोलिदिनु त अब
पानी थप न, पानी थप, पानी।
होइन, यो पानी चिसो पानीमा खाइदिन्छु नि दबाई त। हाम्रो डिनर चाहिँ यो हो।
त्यसो।
यहाँ चाहिँ अन्डा भुजा बनाउनु भएको छ आपाले, अनि यो अचार, यहाँ चाहिँ मुलाको अचार छ गाइस, अनि यहाँ चाहिँ हाम्रो छ रोटी। हेर्नु भर्खर बाफ उठ्दैछ। यो चाहिँ अस्ट्रेलियाबाट लिएर आएको हामीले, होइन आपा?
अस्ट्रेलियाबाट ल्याएको यो अस्ट्रेलियाकै रङ हो। यहाँ
अन्त गाइस आपाले चाहिँ रोटीसँग चिया खानु हुँदो रहेछ। चिया मतलब फेरि त्यो चिया होइन नि गाइस, फेरि तपाईँहरूले उल्टा सोच्छ होला कि यो चियापत्ती नि तातो पनि रहेछ आपा।
यो भित्रको देखाइदिएन, भित्रको यो भित्रको यहाँ छ नि, भित्र ए माथिबाट छ हौ।
खै गाइस यो चाहिँ माथिबाट उयो पनि छ तेजपत्ता गाइस। आमा चाहिँ अहिले आउनु भएको छैन, किनकि आमा चाहिँ फोनमा बोल्नु हुँदैछ नि त घरमा। घरमा भन्दाखेरि अर्को आँसुसँग भिडियो कलमा बोल्नु हुँदैछ गाइस। तपाईँहरूलाई एउटा कुरा सेयर गर्नु मन पर्यो है गाइस, के हो भन्दाखेरि चाहिँ आपा पनि यहाँ देखेर मलाई लाग्यो कि गाइस अस्ति ट्रेकिङमा चाहिँ मामु घरमा चाहिँ मामालामा चाहिँ मैले के सोचेँ भन्दा गाइस, के भन्छ त्यो मैले अघि भन्थेँ नि सिमल तरुल गाइस, सिमल तरुल चाहिँ यस्तो दुईटा हातले ताकत लगाएर निकाल्दा पनि निस्केन नि त। अनि मैले सोचेँ अब मुला पनि त्यस्तै होला भनेर चाहिँ म चाहिँ दुईटा हातले रेडी भएर चाहिँ निकाल्नको लागि आपाले भन्यो मुला त एउटा हातले निकाल्न भन्यो नि त कि। अन्त मलाई थाहा भयो गाइस मुला चाहिँ एउटा हातले निस्किन्छ भनेर। सो म जस्तो हजुरहरू पनि कन्फ्युज चाहिँ नहुनुहोस् होइन।
I was so confuse guys what to say, but मलाई थाहा थिएन त्यस्तो हुन्छ भनेर गाइस। अब के गर्नु, अब सोच्दै होला फेरि आपा र म मात्रै बसेर खाइछ भन्दै सोच्दै होला मान्छेहरूले, तर आमा चाहिँ फोनमा बोल्नु हुँदैछ नि, सुन्नु हुँदैन ब्याकग्राउन्डमा। फेरि मान्छेहरू पनि फेरि अलिकति कुराले पनि कति धेरै नेगेटिभ गइहाल्नुहुन्छ कि, I don't know why. खासमा चाहिँ अब हामी तिनजना खाने भने चाहिँ आमाको चाहिँ फेरि ठिक्क कल आयो नि त। कहाँबाट आएको कल आएको? ए अचार लिनु न, के भन्छ सिङ्गापुरबाट कल आउनु भयो नि त, त्यो कल त रिसिभ गर्नु पऱ्यो गाइस होइन।
उहाँ सिङ्गापुर।
सो फर्स्ट बाइट चाहिँ हजुरहरूलाई
सिङ्गापुरको चाहिँ सिङ्गापुर चाहिँ तिमीहरूको साइली आँसु उसले कल गरेको रहेछ नि त।
खाइरहेको छु, त्यही भएर चाहिँ बात गर्नुहुँदैछ guys. Don't think that negative. आपा र छोरी मात्रै खाँदै रहेछ, आमालाई लिएन रहेछ भन्दा
आमालाई लेखेर आएछ भनेर त।
त्यही त गाइस। मैले कता कता प्याज पनि खाएको छु, फिल हुँदैछ मलाई, किनकि म त्यस्तोहरू खाँदिनँ नि त। यहाँ हेर्नुहोस्, यहाँ खोज्नलाई it's to difficult, तर पनि म खोज्दैछु यहाँ कहाँ छ प्याज यहाँ। गाइस म चाहिँ यस्तोहरू एकदम छानेर खान्छु होइन, हजुरहरू छानेर खानुहुन्छ कि हुँदैन कमेन्ट गर्नु पऱ्यो। कोक त्यही खतम। सो गाइस आजको भिडियो यस्तै भयो, फेरि अर्को भिडियोमा तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ भने। Thank you for watching, bye bye.